240 किलोमिटरको यात्रा गर्दा 9 जना प्यासेन्जर बोक्ने प्लेनले 150देखि 200 लिटर इन्धन कन्ज्युम गर्छ। यही ठाउँमा यदि 240 किलोमिटरकै यात्रा इलेक्ट्रिक प्लेनबाट गर्दैछौँ भने हाराहारी 800 किलोवाट ब्याट्री कन्ज्युम गर्छ। सर्फेसली हिसाब गर्दा 200 लिटर पेट्रोलको मूल्य 34,000 नेपाली पर्न जान्छ। त्यसै गरी 800 किलोवाट आवर ब्याट्री कन्ज्युम गर्दा 9,600 नेपाली खर्च हुन्छ। यसबाट हामीले अन्दाजा लाउन सकिन्छ कि इलेक्ट्रिक प्लेन नर्मल प्लेनभन्दा 4 गुणासम्म सस्तो पर्न जान्छ। यदि इलेक्ट्रिक प्लेन कमर्सियलाइज हुन्छ भने यसले प्यासेन्जर टिकटमा पनि प्रत्यक्ष असर पार्छ। इलेक्ट्रिक प्लेनको प्रयोग सँगसँगै यसले टिकटको प्राइसमा 3देखि 4 गुणासम्म सस्तो बनाइदिन जान्छ। अब कुरा गरौँ, इलेक्ट्रिक प्लेन आउने सम्भावना कति छ त? यस्तो किसिमका प्लेन चलाउन कुन कुन देशका एयरलाइन्सहरूले स्वीकृति पाइसकेका छन् र नेपालमा इलेक्ट्रिक प्लेनको खाँचो किन सबैभन्दा धेरै छ त? 27 सेप्टेम्बर 2022मा एभिएसन एलाइस नाम गरेको इलेक्ट्रिक प्लेन बनाउने कम्पनीले एयरलाइन इन्डस्ट्रीको मापदण्ड अनुसारकै फ्लाइट टेस्ट पास गर्छ। यो सँगै न्युजिल्यान्ड सरकारले इलेक्ट्रिक प्लेनलाई फ्लाइटको लागि अनुमति दिन्छ। यो कुराले पुरै पेट्रोल इन्जिनबाट चल्ने एयरलाइन्स इन्डस्ट्रीलाई चुनौती दिन्छ। तर यसको लागि पहिलो फेजमा सिधै प्यासेन्जर प्लेन नभएर कार्गो प्लेन चलाउनु पर्ने हुन्छ। कार्गो प्लेन्समा पाइलटले न्युजिल्यान्डको वेलिङटन एयरपोर्टदेखि मार्लब्रो एयरपोर्टसम्म फ्लाइटको यात्रा गर्नुपर्ने हुन्छ। वेलिङटन एयरपोर्टदेखि मार्लब्रो एयरपोर्टको दूरी एरियल डिस्टेन्स 85 किलोमिटर छ। कार्गो प्लेनहरू न्युजिल्यान्डको मेल डेलिभरी गर्ने कम्पनीसँग प्रत्यक्ष पार्टनरसिपमा हुन्छन्। यसको लागि न्युजिल्यान्ड सरकारले देशका विभिन्न ठाउँमा बेटा चार्जिङ स्टेसन राखिसकेको छ। इजरायलमा एयर नाम गरेको अर्को प्रसिद्ध इलेक्ट्रिक एयरलाइन कम्पनी छ। 2026को लागि कमर्सियलाइज गर्न आँटेको यो कम्पनीमा 3200भन्दा बढी प्लेनको अर्डर आइसकेको छ। अब कुरा गरौँ अहिलेसम्म सक्सेसफुल प्रशिक्षण भएका प्लेनहरूको। यस्ता प्लेनहरूको कतिजना मान्छे बोक्ने क्यापासिटी हुन्छ त? यस्ता इलेक्ट्रिक प्लेनहरू कति डिस्टेन्स ट्राभल गर्छन् त? पहिलो फेजका इलेक्ट्रिक प्लेनहरूलाई डिजाइन गर्दा कमसेकम 9 जना प्यासेन्जर बोक्ने गरी डिजाइन गरिएको छ। यस्ता प्लेनहरू सामान्यतः डोमेस्टिक यात्रा गर्नमा मात्र प्रयोग हुन्छ। इलेक्ट्रिक प्लेनहरू एक फुल चार्जमा 300देखि 400 किलोमिटरको दूरी पार गर्न सक्छन्। अर्को महत्त्वपूर्ण कुरा, नेपालको कन्टेक्समा के यस्तो छोटो दूरीको लागि मात्र प्रयोग हुने प्लेन सक्सेस हुन सक्लान् त? यसको लागि हिसाब गरौँ, नेपालमा भएका विभिन्न डोमेस्टिक एयरपोर्टहरूको दूरी के कति छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि भैरवा एयरपोर्टको दूरी 192 किलोमिटर छ। त्यसै गरी त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि भरतपुर एयरपोर्टको दूरी 92 किलोमिटर मात्र छ। यसरी दूरीलाई मात्र कन्सिडर गर्दा इलेक्ट्रिक प्लेनले सजिलै 300देखि 400 किलोमिटरको रेन्ज दिने हुँदा नेपालले डोमेस्टिक सेक्टरका सबै प्लेनहरू इलेक्ट्रिक बनाउन सक्ने क्यापेबिलिटी राख्छ। अझ रोचक कुरा, यदि भविष्यमा पेट्रोल प्लेनहरू रिप्लेस भएर इलेक्ट्रिक प्लेन आउँछन् भने इलेक्ट्रिक प्लेनलाई पावर दिनको लागि नेपालमा आफ्नै इलेक्ट्रिसिटीको सोर्स हाइड्रो पावर छ। यसले वर्षेनी प्लेनमा खर्च हुने अर्बौँको इन्धन, जसलाई किन्न नेपाल सरकारको फरेन रिजर्भ खर्च भइरहेछ, यस्तो किसिमको इन्धनलाई सजिलै आफ्नै देशको प्रोडक्सन हाइड्रो पावर इलेक्ट्रिसिटीले सजिलै रिप्लेस गर्छ। यदि साँच्चीकै इलेक्ट्रिक प्लेनहरू सक्सेसफुल हुन्छन् भने यसले डोमेस्टिक एयर टिकटको पैसा पनि धेरै एफोर्डेबल बनाउन सक्छ। इलेक्ट्रिक प्लेनहरू सानो स्केलमा त सक्सेस होलान्, तर ठुलो स्केलमा यसलाई सक्सेस बनाउन धेरै कठिन देखिन्छ। यसलाई कठिन बनाउने मुख्य कारण हो इलेक्ट्रिक प्लेनमा भएको ब्याट्रीको वेट। अहिले युज हुने लिथियम आयन ब्याट्रीको वेटले जति इनर्जी क्यारी गर्छ, यसले भन्दा धेरै गुणा बढी इनर्जी त्यति नै वेट भएको पेट्रोलले गर्छ। वेटले पावर र रेन्जसँगको रेसियोमा ठुलो रोल खेल्छ। यदि हामीले रिसेन्ट रिसर्चलाई हेऱ्यौँ भने प्लेनले प्रयोग गर्ने इन्धनले लिथियम आयन ब्याट्रिजले भन्दा 19देखि 27 टाइम्स बढी युजेबल इनर्जी प्रड्युस गर्छ। यसलाई अझ सामान्य भाषामा बुझ्दा 1 लिटर पेट्रोलले 1 केजी लिथियम आयन ब्याट्रीले भन्दा 19देखि 27 गुणा बढी इनर्जी दिन्छ। अब यसरी बुझ्दा ब्याट्रीको वेटले प्लेनको रेन्ज र लोड बोक्ने क्यापासिटीलाई डाइरेक्टली असर पार्छ। यो कुरा प्लेनमा मात्र लागु हुँदैन, इभी कारमा पनि ब्याट्रीको वेटले त्यसको रेन्ज र लोड बोक्ने क्यापासिटीलाई डाइरेक्टली असर पार्छ। तर इलेक्ट्रिक प्लेनको जस्तो फ्लाइट लिने र ल्यान्डिङ गर्ने बेलामा चाहिने सडन बुस्ट र कन्ट्रोल इलेक्ट्रिक कारमा कम चाहिएको हुँदा ब्याट्रीको वेटले जति असर इलेक्ट्रिक प्लेनमा पार्छ, त्यसभन्दा धेरै कम असर इलेक्ट्रिक गाडीमा पार्छ। मानिलिउँ इलेक्ट्रिक प्लेन बन्यो, अरू देशमा सक्सेसफुल्ली पनि चल्यो, तर बुझ्नुपर्ने कुरा, के नेपालले इलेक्ट्रिक प्लेन जस्ता नयाँ प्रविधिहरूलाई एडप्ट गर्ला त, कि पुरानै टेक्नोलोजीमा अल्झेर बस्छ?
यसको लागि उदाहरण ल्याउँ इलेक्ट्रिक कारको। डिपार्टमेन्ट अफ कस्टम अनुसार फिस्कल इयर 2019-20मा 575वटा मात्र इभी इम्पोर्ट गरिएको थियो, तर फिस्कल इयर 2024-25सम्म आइपुग्दा इभी इम्पोर्ट 575बाट 13,569 युनिटसम्म पुग्यो। यो डाटा अनुसार नेपालले पुरानो टेक्नोलोजी पेट्रोल डिजेल इन्जिनलाई पछि पार्दै इलेक्ट्रिक कारलाई फुल्ली एडप्ट गरेको छ। टेक्नोलोजी पछि नेपालले इलेक्ट्रिक इन्जिनलाई फुल्ली एडप्ट गर्दा अर्को ठुलो च्यालेन्ज हो नेपालको अल्टिट्युड। आजको दिनसम्म इलेक्ट्रिक प्लेनको धेरै अल्टिट्युडमा उड्ने क्षमता छैन। त्यसैले इलेक्ट्रिक प्लेनलाई माउन्टेन फ्लाइट जस्ता एडभेन्चर टुरिज्म र माउन्टेन जिल्लाको लागि as a passenger flight use गर्न अझै सम्भव छैन। तर लङ्गर टर्ममा इलेक्ट्रिक प्लेन नेपालको लागि एकदम फाइदाजनक हुन जान्छ। नेपालको फरेन रिजर्भको धेरै हिस्सा पेट्रोलियम प्रोडक्ट किन्नमा जान्छ। 2025को डाटा अनुसार नेपालले फरेन रिजर्भको 305 अर्ब पेट्रोलियम इन्धन किन्नमा खर्च गरेको छ। इलेक्ट्रिक प्लेन जस्ता यातायातका माध्यम जसले नेपालको आफ्नै प्रोडक्सन हाइड्रो पावर युज गर्छन्, यस्ता यातायातका माध्यमले अहिले किन्दा खर्च भइरहेको फरेन रिजर्भको धेरै पैसा कति जोगिन्छ होला, यसको अनुमान हामीले आफै पनि गर्न सक्छौँ। तपाईँलाई के लाग्छ, अब आउने इलेक्ट्रिक युगले कस्ता कस्ता इन्डस्ट्रीहरू रिप्लेस गर्ला? के नेपालले एयरलाइन सेक्टरमा फुल्ली इलेक्ट्रिक टेक्नोलोजी एडप्ट गर्ला त?